नमस्कार, म पार्वती तामाङ, साक्षरता सहजकर्ता, रुडेक नेपाल, नुवाकोट। भाइ बहिनी, तपाईहरूलाई पनि आरामै होला। अब त भाइ बहिनीहरूको लागि विद्यालयबाट सिकाइ सहजीकरण पनि गरिराख्नु भएको होला। भाइ बहिनी, आज तपाईहरूको लागि कक्षा 1 मेरो नेपाली विषय क्षेत्र मेरो दैनिक जीवन पाठ 4 शिक्षण क्रियाकलाप गराउने छु है। भाइ बहिनी, सुरुमा आहा कपडा भन्ने कविता छ। अब एकैछिन भाइ बहिनी चित्र हेरेर अनुमान गर्नुहोस् त। स्याबास, चित्र हेरी पक्कै पनि कवितामा के हुन्छ होला भन्ने कुराको अनुमान पनि गरिसक्नुभयो होला है। कविताको शीर्षक छ आहा कपडा। यो कविता म भन्छु अनि हामी सँगै पनि भन्छौँ है।
हुन्छ।
अखबार पढेर अक्षर चिन्ने हो।
अखबार पढेर अक्षर चिन्ने हो।
अब बजार गएर अन्न किन्ने हो।
अब बजार गएर अन्न किन्ने हो।
निधारमा अक्षता टिकी लाएर।
निधारमा अक्षता टिकी लाएर।
असारमा नाच्ने हो गीत गाएर।
असारमा नाच्ने हो गीत गाएर।
आमाले आउनुभयो आहा कपडा।
आमाले आउनुभयो आहा कपडा।
बुवा आइदिनु भो आलु बखडा।
बुवा आइदिनु भो आलु बखडा।
8 बजे आकाश कालो मैलो भो।
8
बजे आकाश कालो मैलो भो। आज छाता ओढेर स्कुल जाने हो।
आज छाता ओढेर
स्कुल जाने हो। स्याबास भाइ बहिनी, घरमा पनि यो कविता पढेर सुनाउनुहोस् है। बाबा मम्मीलाई असाध्यै खुसी लाग्नेछ नि। अब भने चित्र हेरी वर्णन गर्नुहोस्। चित्रमा के के देख्नुभयो? ल भाइ बहिनी भन्नुहोस् त। अनिताले भन्नुभएको अनारको बोट देख्नुभयो? अनेसले भन्नुभएको डालीमा अमला देख्नुभएको? अनि हजुरले के भन्नुभएको नि? अदुवा भन्नुभएको? स्याबास, सबैजनाले भन्नुभएको मिलेको छ। भाइ बहिनी सबैजनाले भन्नुहोस्, अबाट सुरु हुने के के शब्दहरू रहेछन् त? स्याबास भाइ बहिनी, अखबार, अक्षर, अब, अन्न, अक्षता, असार, अमला, अदुवा, अनार शब्दहरू अबाट सुरु हुने रहेछ भनेर थाहा पाउनुभयो हैन त? भाइ बहिनी चित्रमा हेर्नुहोस् त, अनुमान पनि गर्नुहोस् है, हाम्रो दैनिक जीवनसँग मिल्छ कि मिल्दैन? स्याबास भाइ बहिनीहरूले अनुमान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब यो पाठभित्र अमला, अमर, अनिसा, आमा भन्ने शब्दहरू पनि आउनेछन्। म पाठ पढ्छु, ध्यान दिएर सुन्नुहोस् है। पाठको शीर्षक छ सरसफाई। अमरले अमला टिपे। अमर र अनिसाले अमला खाए। अमलाका दाना कोठामा छरिए। कोठा फोहोर भयो। आमा आउनुभयो। आमाले भन्नुभयो, कोठा फोहोर भएछ, कोठा सफा राख है। आमाले ठिक भन्नुभयो, कोठा सफा राख्नुपर्छ भन्दै अनिसाले कोठा बढारिन्। अमरले झ्याल पुछे। पाठ सकियो। कस्तो लाग्यो भाइ बहिनीलाई? तपाईहरू पनि आफ्नो घरमा सरसफाई गरिरहनुहुन्छ नि है? कति ज्ञानी हुनुहुन्छ, आफ्नो कोठा सफा गर्नुहुन्छ, सामानहरू मिलाएर राख्नुहुन्छ। आमाले भन्नुभएको मान्ने गर्नुभएको पनि छ नि है। भाइ बहिनी, अमला, अमर, अनिसा, आमा भन्ने शब्द कता कता छन् त हेर्नुहोस् त। थाहा पाउनुभयो? स्याबास। अब भने चित्र हेरी नाम भन्नुहोस् र सुरुको अक्षर अमा गोलो घेरा लगाउनुहोस् है। स्याबास भाइ बहिनी, अनार, अमला, अनुहार, अखबार यसरी पनि गोलो घेरा लगाउनु भयो होला है। ल त्यसो भए तल हेर्नुहोस् त, थोप्ला जोडेर अ पनि लेख्नुहोस् र राम्रो बनाएर आफ्नो कापीमा पनि लेख्नुहोस्। अनि पेज नम्बर 17 को जोडा मिलाऊ र चित्र वर्णन गर चाहिँ हजुरहरूको लागि गृह कार्य। यो गृह कार्य गरिसकेपछि बाबा मम्मीलाई देखाउनुहोस् अनि आफ्नो शिक्षकलाई पनि फोटो खिचेर पठाउनुहोस्। धन्यवाद। फेरि अर्को अङ्कमा भेटौँला।